दिव्यवाणी प्रस्तुतिको आजको श्रृङ्खलामा म फादर एलेक्जान्डर गुरुङको सबैलाई जिसु बढाइ। र दर्शकवृन्द, हामीहरू सबैलाई विदितै छ, पूजन पद्धतिमा होस् या आफूलाई मनन चिन्तन ध्यान गर्दाखेरि हामीहरूलाई सङ्गीतको जरुरत पर्छ। अनि हामी विभिन्न समयमा विभिन्न तालको विभिन्न खालके भजनहरू गाउँछौँ। जस्तै अहिले हामीहरू चालिसाको समयमा छौँ। अहिले हामी चालिसामा यीशुको दुःखभोगको मनन चिन्तन गर्दै त्यसै खालको भजनहरू हामी गाउँछौँ। र भजन भन्दाखेरि भजन गाउने पनि छ, गायक गायिका, वाद्यवादनहरू पनि छ, तर शब्द नै छैन भने के भजन बनिन्छ होला र? र त्यसै क्रममा आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ धेरै धेरै मनमुग्ध गर्ने भजन लेखेर, धेरै धेरै एल्बमहरू निकालेर यो हाम्रो मण्डलीको, यो चर्चको म्युजिकलाई अझ धनी तुल्याउनु भएको छ। र उहाँ हुनुहुन्छ श्रद्धेय पुरन पल गुरुङ।
जिसु बढाइ।
पुरनज्यू, आज तपाईँ एकै शब्दमा हाम्रो निम्तोमा यस स्टुडियोमा आउनुभयो र तपाईँले मण्डलीलाई तपाईँको कलमद्वारा धेरै मिठो मिठो भजनहरू लेखेर योगदान गर्नुभएको छ। र आज पहिलो प्रश्न तपाईँलाई राख्न चाहन्छु। तपाईँ यो फाइन आर्ट्स है, यो भजन म्युजिक भनौँ, विशेष म्युजिकमा है, कहिलेदेखिको तपाईँको इन्ट्रेस्ट जागेको अनि कहिलेदेखि तपाईँ यो फिल्डमा संलग्न हुनुहुन्छ?
विशेष फादर, म सङ्गीतको रुचि त सानैदेखिकै हो, तर 1976मा दार्जिलिङको ऐतिहासिक संस्था हिमालयन कला मन्दिरबाट नै मैले पाइला टाकेँ। र त्यति बेला मेरो दाइ प्रकाश राज गुरुङज्यू, जो अहिले नेपालमा व्यस्त सङ्गीतकार हुनुहुन्छ, र उहाँले नै मलाई हिमालयन कला मन्दिर लगेर गएको थियो। र मलाई विशेष चाहिँ गाउनु एकदमै रहर थियो। हजुर। म गाउने रहर भएकोले गर्दाखेरि मेरो घरबाट पनि यसले साह्रै गाउने रहर गर्छ भनेर दाइसित म पनि गएँ। तर अफसोस, मैले गाउनुपट्टि नभएर पछि मेरो दाइले चाहिँ के भन्नुभयो भने, यसो यदि रिदमपट्टि गयो भने राम्रो हुन्छ भनेर मलाई देख्नुभयो। हजुर। र त्यसले गर्दा म लेफ्टी भएकोले गर्दाखेरि मैले तबला पनि विशेष मेरो रुचि चाहिँ मेरो मादल भयो। र मैले गाउनु अब छोडेको जस्तै भयो। र दाइसित नै यसो वाद्यवादनमा मैले उस गरेँ। र मेरो विशेष गुरुजी हुनुहुन्थ्यो तबलामा सतीश बराइलीज्यू, दाइ, शिशिर दाइ, जो नेपालमा व्यस्त रिदमिस्ट हुनुहुन्छ, अहिले दार्जिलिङमै हुनुहुन्छ, सुधीर दाइ। र उहाँसित यसरी मैले तबला मादलमा सिकेँ हिमालय कला मन्दिरमै।
र पुरनज्यू, तपाईँ मादल, दुक्के तबला बजाउनु सिक्नुभयो है, बजाउनु पनि भयो। त्यहाँदेखिको तपाईँलाई यो लिरिक्सपट्टि, अब राइटिङपट्टि, गीत लेख्नुपट्टि चाहिँ प्रेरणा कहाँबाट आयो? कि यहाँको वरिपरि हेरेर यो म्याजेस्टिक कञ्चनजङ्घा, दार्जिलिङको यो सौन्दर्य अनि आफ्नै मनमा भएको कतिपय इमोसनहरू है, अब तपाईँलाई अब गीत चाहिँ लेख्छु भनेर चाहिँ कसरी तपाईँले सोच्नुभयो?
ठिकै भन्नुभयो फादर। अब बाहिरको सौन्दर्य, भित्रको भावनाहरू त्यो त हुन्छ नै। अनि मैले गीत लेखेको 1994, 1994 सालदेखि, त्योभन्दा पहिला पनि लेख्थेँ, तर रेकर्डिङ गरेको चाहिँ मैले 1994, सेकुलर गीत चाहिँ त्यो धड्कन भन्ने क्यासेटमा प्रथम मेरो गीत चाहिँ थियो, भाइ किरण वाइबाले गीत गाएको। त्यहाँदेखि पछि निष्ठुरी, म भए परदेशी, ठिकै छ प्रिय, देउराली, अरू यति कतिवटा यति बेला म बिर्सेँ, हो तिनीहरूमा मैले पनि गीतहरू लेखेको छु।
भनेपछि अब यति बेलासम्म चाहिँ तपाईँले धार्मिक गीत चाहिँ लेख्नु भएको थिएन है?
त्यो समयसम्म मैले धार्मिक गीत लेखेको थिइनँ।
तपाईँको सबैभन्दा अब पहिलो धार्मिक गीत एल्बम चाहिँ मैले भुल गरिनँ भने गोठालो नै होला।
हजुर, गोठालो हो। त्यो गोठालो धार्मिक गीत मेरो गोठालो चाहिँ 2001मा मैले गरेको। 2001मा मैले यो भजन सुरु गरेँ। त्यसमा विशेष मेरो फ्यामिली, मेरो मिसेसको धेरै नै हात छ।
ज्यू।
विशेष प्रोड्युसरमा फिनान्सियली अलिकति फिनान्सियलमा पनि मेरो हात भएकोले गर्दाखेरि मैले आँट पनि गरेँ।
ए, तपाईँलाई एउटा प्रश्न सोध्नु मन लाग्यो है। यो गोठालोको यो एल्बम जुन चाहिँ छ, तपाईँले श्रद्धेय स्वर्गीय बिसप एरिक बेन्जामिनलाई समर्पित गर्नुभएको थियो र यो विषयमा भनिदिनुहोस् न, तपाईँले अब कुन चाहिँ हेतुमा समर्पण गर्नुभयो?
हजुर, यो पनि कहानी साह्रै मिठो छ मलाई जस्तो लाग्छ। मैले भजनको नामै गोठालो राख्छु भन्ने मैले त्यसो चिताएको थिइनँ।
ज्यू।
मैले भजन आठवटा गीत बनाइसकेर मैले सङ्गीतकार सर बसन्तज्यूसित सम्पर्क गरेर उहाँलाई मैले भजन दिएको थिएँ र उहाँले सबै ट्युनिङ स्युनिङ गर्नुभयो। त्यो ट्युनिङ गर्दाखेरि एउटा मात्रै ट्युनिङ चाहिँ हुनै सकेन। किन हुन सकेन, निकै देरी भइसकेको थियो। तर फेरि म जान्छु, अरू अरू गीत भजनहरू त्यो सुन्छु, तर लास्टमा अन्त बसन्त दाइले भन्नुभयो के अरे, पुरन भाइ, तिम्रो आठवटा भजनमा सातवटा चाहिँ मजाले ट्युनिङ पनि भयो, एउटा भजन चाहिँ भएको छैन। त्यो चाहिँ मैले कतिपल्ट कोसिस गर्दा पनि त्यो भजन चाहिँ त्यो ट्युनिङै अलिकति राम्रो भएन जस्तो खुसी छुइनँ र तिमीले अर्को लेख भन्नुभयो। र त्यसो गर्दाखेरि चाहिँ मैले हुन्छ भनेर आएँ। यो पनि मेरो एउटा च्यालेन्ज हो, तिमीले भजन लेख्नु अनि कमर्सियल गीत लेख्नु जतिको उयो लाग्छ, यो झन् आध्यात्मिक लेख्नु एकदम साह्रै पर्छ। र मैले आएँ र त्यसो सोचिबसेँ। मलाई खुब याद छ, अफिस जाने टाइममा यस्तै 9 बजीतिर म बिहान खाना खानु टेबलमा बसिरहेको थिएँ र मेरो डाइनिङ टेबलमा चाहिँ ठुलो एउटा, मतलब जिजसले थुप्रै भेडाहरू त्यो हरियो चौरमा पानी चौरमा गरिरहेको एउटा देख्नु भएको छ।
ज्यू, ज्यू।
हजुर, त्यो चौरमा त्यो के अरे देखेकोले गर्दाखेरि मैले त्यहाँ यसो हेर्दै थिएँ र मेरो मिसेसले खाना पसिँदै थियो र म त्यहाँबाट एक किसिमको स्रोत आयो कि मलाई। आउँदा के छ भने त्यो भेडाहरू चाहिँ मै नै हो, परमेश्वर गोठालो हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले यो लेखेँ, तिमी न मेरो प्रभु गोठालो, म तिमी हिँड्छौ अघि अघि, म हिँड्छु पछि पछि, अब भेडा नै म पछि पछि भएँ। अब यो त्यो यस्तो त्यो लेख्ने कतिवटा मलाई सोच आयो।
ज्यू,
र त्यसै क्रममा गएर मैले लेख्नु सुरु गर्दै थिएँ दुई चार लाइन। अन्त उहाँबाट फेरि मलाई अब मिसेसले भन्नु थाल्यो, अब खाना खाने बेलामा फेरि किन लेख्नु पर्ने? अन्त मैले पनि 2 मिनट बस्ने, म अलिकति त्यो अहिले फेरि बिर्सिन्छु भनेर मैले त्यो दुई चार लाइन लेखेँ। लेखेर त्यहाँबाट पछि खाना खाएँ। खाना खाएर अफिस गएँ। दिनभरि त्यही कुरो नै खेलाइबसेँ, अफिसमा काम गरेँ। बेलुकी आएँ, त्यही सोचिबसेँ। र त्यसो गर्दाखेरि चाहिँ त्यहाँदेखिको मैले त्यही फेरि एकपल्ट त्यो बसेर सोच्दाखेरि चाहिँ प्रार्थनामै अब नै राखेर परमेश्वरमाथि भर परेर नै लेख्दा चाहिँ मोटामोटी यो लाउँथेँ। त्यसले गर्दाखेरि चाहिँ गोठालो भयो। त गोठालोको नाम दाइ बसन्तज्यूले नै भन्नुभएको थियो, त्यो भजन लेख्नु थियो, तिमीले यो गोठालो नाम राख्यो भने चाहिँ, एल्बमको नाम गोठालो राख्यो भने चाहिँ राम्रो हुन्छ भन्नुभयो। त्यसैसम्म पनि हाम्रो स्वर्गीय बिसप स्वामीज्यू, हाम्रो अब भलो गोठालो, त्यसले गर्दाखेरि उहाँले समर्पित गरेर नै मैले यो भजन नामकरण गरेको।
ज्यू। भलो गोठालो। मैले त्यही भन्न आँटेको थिएँ, कस्तो कोइन्सिडेन्स कि कसरी मिल्यो भनेर। र तपाईँले यो कथा एकपल्ट भन्नु पनि भएको थियो, यो कसरी तपाईँले यो लेख्नुभयो, ज्यामीको पछि म लाग्ने छैन भनेर है।
हजुर।
र यो अब एकदमै चल्ती भयो। अब सुपरहिट भन्नाले अब भजनमा त सुपरहिट भन्नु मिलेन, होइन? त्यो त अब फेरि अलिकति, तर यो भजन अब तपाईँको त्यो कसरी प्रशंसा गरौँ, त्यहाँदेखिको अब सबै नै तपाईँको यो पुरा चल्यो, मजाले चल्यो है। त्यहाँदेखिको तपाईँले फेरि दोस्रो सङ्कलन गर्नुभयो, निम्तो।
हजुर फादर, निम्तो चाहिँ मैले फादर लियोनार्डको, म त्यसो सङ्गीत प्रेमी भएर होला, म क्याथोलिक हुनुभन्दा अगाडि जब मेरो मिसेससित अब के भन्नु अब परिचय हुँदाखेरि म सेन्ट मेरी चर्चमा जान्थेँ।
ए ज्यू।
त्यहाँ जाँदाखेरि चाहिँ यो भजन गाउँदाखेरि मलाई साह्रै मिठो लाग्थ्यो।
ए हजुर।
तर मैले अब अझै भित्र त मलाई त अझै पनि याद थिएन, जबसम्म म अब क्याथोलिक हुनुभन्दा अगाडि त म सङ्गीत प्रेमी भएकोले गर्दा कति मिठो रहेछ भन्ने चाहिँ याद भयो। र मैले चाहिँ त्यति बेला मलाई मिसेसलाई भनेको थिएँ, यो भजन कसको भन्दा त फादर लियोनार्डको भन्नुभयो।
ए, तिन फादर पनि सायद त्यहीँ हुनुहुन्थ्यो होला सेन्ट मेरिजमै?
सायद हुनुहुन्थ्यो होला।
हजुर, उहाँ एउटा एक समयमा हुनुहुन्थ्यो उहाँ।
मलाई। हजुर। हजुर। अनि फादर लियोनार्डको मलाई पनि परिचय गराइदिने नि, कस्तो उहाँ हुनुहुन्छ भन्ने सोचेको थिएँ। तर त्यसो गर्दाखेरि चाहिँ पछि त्यहाँबाट त धेरै दिन भयो त्यो भेट भएन। र एक दिन बिसप हाउसमा मेरो श्रीमतीले नै फादरलाई परिचय गरिदिनु भयो। त्यति बेलासम्म चाहिँ म फेरि क्याथोलिक भइसकेको थिएँ।
ए हजुर, भनेपछि तपाईँ अब बेटी दिदीसँग बिहे गरेर वा बेटी दिदी तपाईँसँग बिहे गरेर चाहिँ तपाईँ क्याथोलिक हुनुभएको है? Okay, right. अच्छा, भनेपछि तपाईँलाई साँच्चै नै उहाँको भजनहरू त हृदयस्पर्शी नै छ है, अहिले पनि?
त्यसले गर्दा नै मैले हजुर त्यो मिठो लागेर अनि फेरि पछि क्याथोलिक भएर पक्का बुझेँ कि मर्म चाहिँ भजनको।
अच्छा, तपाईँले पहिला अब एउटा त्यो भजनको एल्बमको अगाडि जुन चाहिँ त्यो नक्सा छ नि, लालटिन लिएर नि।
लालटिन निम्तोको फादर?
निम्तोको, हजुर।
हजुर, फादरको त्यो बिहोल्ड गरेको।
हजुर, हजुर। त्यसमा पनि तपाईँको के भावना छ भन्नुहुन्थ्यो नि, तपाईँले के सोचेर चाहिँ त्यो?
हजुर फादर, मैले यो फादर लियोनार्डको भजनहरू सबै मैले राम्रोसँगले म्युजिक एरेन्ज गरेर, के अरे राम्रोसँग के अरे सिङ्गरहरू लगाएर चाहिँ यो भजन तयार पार्छु भन्ने मैले सोचेको थिएँ। त्यसको पर्मिसनको लागि मैले बिसप स्वामीसित पनि पर्मिसन लिएँ। अनि फादर लियोनार्ड त्यति बेला कलकत्तामा हुनुहुन्थ्यो र उहाँबाट पर्मिसन पाउनु मलाई झन्डै झन्डै 1 वर्ष लाग्यो। र त्यसपछि ठुलो हात छ हाम्रो फादर एड्रु स्याग्नेसको।
ए हजुर।
उहाँलाई कहिले पनि बिर्सिँदिनँ। एक दिन बिहान 6 बजी, 6:30 बजीतिर घरमा आउनुभएको थियो। आउँदाखेरि फादरले भन्नुभयो कि मैले अब यो पर्मिसन ल्याइदिएछु, अब तिमीले रेकर्ड गर्दा हुन्छ भनेर। अन्त मैले रेकर्ड त गरेँ, तर नाम चाहिँ के राख्ने कि? अन्त नाम के राख्ने भन्दाखेरि चाहिँ मलाई त्यो सोचेर एक दिन बसिरहँदाखेरि चाहिँ मलाई त्यो बिहोल्ड भन्ने के अरे हामीले नक गर्दै गरेको है, जिससले नक गर्दै गरेको। अन्त त्यो हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने मैले यो चाहिँ हाम्रो त अब परमेश्वर त्यो दरवाजा अरूको नजरमा त अब त्यो दरवाजामा नक गरेको जस्तो देख्छ। त्यो दरवाजा त पक्का हाम्रो के अरे हृदय हो। यो हृदय जहिले पनि हाम्रो परमेश्वरले यसरी ढकढकाइराख्नुहुन्छ। त्यसो गर्दाखेरि म त पक्कै यो चाहिँ निम्तो, हामीलाई निम्तो दिनु, हामीलाई आह्वान गर्दैछ दरवाजा खोल्नु। परमेश्वर हाम्रो माथि के अरे बस्नु चाहनुहुन्छ अथवा उहाँले हामीलाई बोलाउनुहुन्छ। त्यही सोचेर त्यसले गर्दा मैले एउटा निम्तो मैले नाम पनि राखेँ।
अब दर्शकवृन्द, यो वाद विवाद हामी अझ जारी राख्नेछौँ र उहाँकै फर्स्ट एल्बमको भजन, गोठालो एल्बमको भजन हामी सुन्नेछौँ। अहिले हामी दुःख भोगको समयमा छौँ, त्यसै कारणले गर्दाखेरि हे मेरा प्रभु अति नै मिल्नेछ यो र यो गाउनुभएको हजुर, र हामी यो भजन सुन्नेछौँ।
सुन्नु।
त्यस पश्चात फेरि हामी पुरनज्यूसँग वार्तालाप गर्नेछौँ।
पछि फेरि दर्शकवृन्दलाई फेरि पनि जिसु बढाइ र यो जिसु बढाइकै सन्दर्भमा म पुरनज्यूलाई सोध्न चाहन्छु, तपाईँले जिसु बढाइ एल्बम पनि प्रड्युस गर्नुभएको नि?
हजुर फादर, प्रड्युस गर्दा विशेष हाम्रो फादर
एडवर्ड बरेटो, हजुर।
फादर बरेटोको उसमा फिनेन्सियली त उहाँले युज गर्नुभयो, तर ब्यानर चाहिँ मेरो ब्यानरमा निस्केको यो जसबाट यसमा पनि बहिनी सोनु राई, कुमार सुब्बा, पेमा लामाज्यू, शङ्कर गुरुङ, रमेश बर्देवा उनीहरूले पनि गाउनुभएको छ।
ए, म तपाईँलाई सोध्न आँटेको थिएँ तपाईँको भजनमा गाउने आर्टिस्टहरू को को हुन् भनेर कि तपाईँले ठिकै भयो, तपाईँले भनि पनि दिइहाल्नु भयो।
त्यो छिटो मैले बताइदिएँ।
र अझै एउटा छ नि, अब अहिलेको तपाईँको लास्ट त होइन, अझै त तपाईँले बनाउनुहुन्छ होइन, कुन दिन बा मलाई मेरो पनि एउटा बनाउनुहुन्छ होला।
निश्चय। निश्चय फादर।
तर एउटा अहिलेको लेटेस्ट चाहिँ अब तपाईँको आशिष।
इच्छा त छ। आशिष।
हजुर, त्यो पनि बडो मिठो छ, बडो मजाको छ। त्यहाँ चाहिँ त्यहाँनिर है प्रसिद्ध सुरेश कुमारज्यू हुनुहुन्छ है। अनि अझ तपाईँले कुरा गर्नुहुन्थ्यो नि, हाम्रो एउटा मलाई नाम आयो, उहाँलाई त हामी दार्जिलिङको नारायण गोपाल पनि भन्थ्यौँ।
हजुर, देवनारायण प्रधान।
ज्यू ज्यू ज्यू, नाम पनि।
हजुर, देवनारायण प्रधान, उहाँ चाहिँ अब मेचीवादीको नारायण गोपाल।
ज्यू ज्यू।
त पहिलो मौका चाहिँ मैले त्यही हाम्रै भजन गोठालोमा उहाँले त्यो मेरो भजन गोठालोको गीत उसले गाउनुभयो।
डायोसेसन आइडलको ट्रफी पनि स्वर्गीय बिसप एरीको नाममा तपाईँले प्रदान गर्नुभयो। र डायोसेसन आइडल पहिलादेखि सुरु हुँदादेखिको तपाईँ एकदमै एकदमै फुल्ली चार्ज संलग्न भएर काम गर्नुभयो है। र अवश्य तपाईँको योगदान हामी बिर्सिँदैनौँ र तपाईँको योगदान अनि तपाईँको मनभित्र सायदै छ है कि अब आउने युवा पिँढीले पनि म्युजिकको क्षेत्रमा अघि बढोस्, धेरै धेरै भजन गाओस्। र यो विषयमा तपाईँ के भन्नुहुन्छ?
ठिक भन्नुभयो फादर। आफू मात्रै अब जानेर मात्रै हुँदैन, हामी त धेरै देख्यौँ पनि गऱ्यौँ पनि। र हाम्रो यी विशेष यही युथको नानीहरूलाई यसरी प्रोत्साहन दिनु माने बढाउनुको लागि नै यसरी त्यो भजन आइडल हामीले सुरु गरेको। त्यसमा त सबभन्दा क्रेडिट चाहिँ तपाईँलाई पनि जान्छ, किनभने त्यसमा तपाईँ नभएको भए सायद यति लामो हुने थिएन होला।
त्यो त हामी सबै मिलेर भयो नि।
अनि तपाईँ साथमै हाम्रो धेरै सिस्टरहरू पनि हुनुहुन्थ्यो। यता हाम्रो दाइको नाम बिर्सेँ।
गौतम हजुर हो?
नै, जोरथाङको सिसिल मुखियाज्यू र उहाँहरूको धेरै नै उहाँहरूको पनि एड्रिन लामा भाइको उहाँको धेरै उनीहरूको हात भएकोले गर्दाखेरि चाहिँ हामीले अब यो सक्सेस गर्नु पऱ्यो।
ए सिसिल। ज्यू। र तपाईँलाई है अझै आशा छ आउने, अब अहिले त आइसिवाइएमलाई हामीले अब लु गर है भाइहरू भनेर दिएको छौँ, तर तपाईँको सपोर्ट त जारी नै रहन्छ है।
निश्चय, म हाम्रो नानीहरूको लागि नै म एकदमै के अरे जति सक्दो म हेल्प गर्छु।
र अहिले अब हुन त तपाईँसँग धेरै लामै बात गर्नु मन थियो, तर हाम्रो समय
अब
को अभावले भनौँ है। र तपाईँले अब यो युवा पिँढीलाई नै भनौँ न है, विशेष गरिकन म त अब युवा पिँढीलाई नै भन्छु, तपाईँको सजेसन के छ? धेरै धेरै अरू आउँदैछ, यो भजन आइडल विषय पनि धेरै आयो र यस्तो अब लिरिक्सहरू लेख्ने पनि छ है, उनीहरूलाई अब फाइन ट्युनिङ गर्नुको निम्ति है, फाइन ट्युनिङको लागि तपाईँको सुझाव के दिन चाहनुहुन्छ?
म विशेष मेरो हाम्रो युथको नानीहरूलाई चाहिँ यही सोच्छु, लाइक माने गाउने होस् या शब्दकार होस् या सङ्गीतकार, कुनै पनि वाद्यवादनहरूको लागि उहाँहरूको हेल्पको लागि म बरु आफू पनि खटेर म मेरो के अरे मभन्दा विशेष सङ्गीतकारको योग्य हाम्रा दाईहरू सरहरू हुनुहुन्छ, उहाँलाई हामी के अरे रिक्वेस्ट गरेपछि उहाँले कहिले पनि नाइ भन्नुहुन्न।
ज्यू।
कारण किनभने उहाँले हामीलाई अहिलेसम्म नै सहायता दिइरहेको रहेछ र उहाँले निःशुल्क नै सिकाउँछ। मैले जस्तै म एउटा घटना भन्नु, त्यो भजन आइडलमा तेस्रो भाइको नाम के प्रधान
टेरेन्स, ए मलाई पनि त्यति याद भएन हौ। मलाई ओके, मलाई याद भयो, तर तपाईँले भन्नु चाहेको। हजुर
उहाँ त्यो भाइलाई म यहाँ भेटिबस्छु। भेट्दाखेरि यो भाइलाई मैले यति पनि भनेको छु, बाबु तिम्रो राम्रो गाउँछौ, मलाई मन पऱ्यो र तिमीले गाउनु पक्का नै इच्छा छ। उहाँ अहिले सेन्ट रोज स्कुलमा क्लास 11 मा पढ्दो रहेछ नि।
हजुर हजुर,
अन्त उहाँले पक्का इच्छा छ, इन्ट्रेस्ट छ भनेदेखिको चाहिँ अब यो स्कुल लागिसकेपछि चाहिँ म तिमीले आइतबार एक दिन समय निकाल्ने, म तल हिमालय कला मन्दिरमा गएर सरहरूलाई रिक्वेस्ट गरेर चाहिँ उहाँलाई चाहिँ मैले सघाउने त्यसो कोही इन्ट्रेस्ट अरू पनि आउनुभयो भने म त उहाँलाई मात्रै होइन, अरू जति पनि हाम्रो युथहरू आउँछन् उहाँलाई पनि म निश्चय नै सघाउँछु।
भेरी गुड। कति राम्रो है, तपाईँको एकदम ठुलो विचार। यो तपाईँको यो ठुलो विचार है, तपाईँको उदार हृदयको लागि हामी सबै आभारी छौँ र पुरनज्यूलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले साँच्ची नै भजनको क्षेत्रमा मिठो मिठो भजन लेखेर अनि उत्तिकै बडो मजाको सङ्गीत भरेर पूजन पद्धतिलाई अझ के भनौँ, अझ उच्च स्तरमा पुर्याउनलाई हामीलाई सहायता गर्नुभएको छ र यसको लागि तपाईँलाई धन्यवाद। र हामी दिव्यवाणी प्रस्तुति टोलीबाट पनि तपाईँलाई अझ शुभकामना दिँदछौँ। अझ तपाईँको धेरै धेरै आउने दिनहरूमा हामी एल्बमहरू सुन्न पाऊँ। र आजको लागि आजको यो श्रृङ्खला हामी यहीँ अन्त गर्दछौँ। अनि आज मात्रै पौलज्यूसँगको वार्तालाप हामी यहाँ सक्दैनौँ, सायद भोलि पर्सि तपाईँको टोलीसँग, तपाईँको ग्रुपसँग पनि हामी वार्तालाप गर्नेछौँ। र तपाईँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो चालिसामा तपाईँ हामी मिलेर हाम्रो यो चालिसालाई अझ मिनिङफुल बनाउँदै अगाडि बढाउँ। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ फादर, यसरी मौका दिनुभएकोमा। यति मिठो दिनमा परमेश्वरलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि म यस्तो भजनहरू लेख्न अथवा प्रड्युस गर्न पाऊँ। त्यसमा तपाईँहरूको प्रेम, तपाईँहरूको आशिष अनि तपाईँहरूको प्रार्थना यसरी जारी रहे म निश्चय नै अगाडि निकाल्नेछु।
र दर्शकवृन्द, आजको यो श्रृङ्खलालाई हामी यहीँ समाप्त गर्दछौँ र सधैँ चाहिँ तपाईँहरूको क्रिया प्रतिक्रियाको हामी अपेक्षामा छौँ। तपाईँले तपाईँहरूको क्रिया प्रतिक्रिया हामीलाई लेख्न सक्नुहुन्छ divyavani@darjeelingdiocese.com मा, या तपाईँले वाट्सएप वा फोनद्वारा सम्पर्क गर्न सक्नुहुन्छ 9641872925। र अब हामीहरू फेरि भेट्नेछौँ अर्को शनिबार दार्जिलिङ टेलिभिजन मार्फत 7 बजेदेखि 7:30सम्म अनि कालिम्पोङ टेलिभिजन मार्फत 8 बजेदेखि 8:30सम्म। सबैजनालाई यो चालिसा सुगम अनि यो चालिसाले हामीलाई हाम्रो स्पिरिचुअलिटीमा अझ बढ्ता शक्ति दियोस् भन्दै आजलाई बिदा लिन्छु। म फादर एलेक्जान्डर गुरुङ, जिसु बढाई।
त्यसो।